रास्वपाका महामन्त्री मुकुल ढकालले मुखमा टेप लगाउनु भयो, बोल्न पाइएन भनेर। यसरी पहिला रामकुमारी झाँक्रीले पनि लाउनु भएको थियो यसै गरी। तर मुकुल ढकालको जो प्रतिवेदन त्यो सही थियो छन् चाहिँ है। जस्तो उहाँले अहिले प्रदेश खारेज गर्ने भन्ने कुरा ल्याउनु भएको थियो, एकदमै सही हो। यो तपाईँलाई पनि लाग्छ, यो साधारण जनता सबैलाई लाग्छ, सबैले भनेकै छन्, यो कुरा सही हो नै हो। यो प्रदेशले गर्दाखेरि एकदमै खतम भएको छ, जनप्रतिनिधिले कामै गर्दैनन्, नर्मल अरूले पनि त काम गर्दैनन् भने प्रदेशकाले त झन् गर्दै गर्दैनन्, काम पनि छैन कि तिनीहरूको, काम गर्ने चाहना पनि छैन, जनप्रतिनिधि धेरै भए। मुकुल ढकालले त्योभन्दा पहिला नै मिडियामा ल्याइसक्नु भएको थियो होइन। अनि केन्द्रीय कमिटीको बैठक लाइभ गर्नुपर्छ भन्ने उहाँको माग चाहिँ, मुख्य माग चाहिँ त्यो थियो। अब यो माग गर्दाखेरि चाहिँ त्यहाँको केन्द्रीय सदस्यहरूले अस्वीकार गरेको अवस्था र फेरि केन्द्रीय सदस्यहरूले मुकुल ढकालको राजीनामा पनि मागिसकेका छन्। तर त्यो माग चाहिँ सही थियो। तर मुकुल ढकालले पहिला पनि भनिसक्नु भएको थियो, भोलि पनि लाइभमा फेरि अन्तै पनि भन्न पनि सकिन्थ्यो, मिडिया जम्मा गरेर भन्न पनि सकिन्थ्यो, त्यहीँ गएर विरोध गर्नुपर्ने अवस्था पनि थिएन। फेरि अर्को कुरा, मुकुल ढकाललाई कोर टिम, रास्वपाको कोर टिम, दीपक बोहरा, मुकुल ढकाल, डिपी अर्याल होइन, उहाँ निकिता पौडेल, हाम्रो रवि लामिछानेको श्रीमती, उहाँलाई चाहिँ कोर टिममा पनि गनिन्छ। यदि कोर टिम नै हो भने त त्यस्तो गर्नु पनि नहुने हो होइन। त्योभन्दा पनि खास कुरो के भन्दाखेरि मुकुल ढकाल त्यहाँको सबै लेख्ने, संविधान विधान त्यहाँको लेख्ने रास्वपाको पहिल्यैदेखि नै हुनुहुँदो रहेछ। उहाँमा अलिकति थोरै के हो भन्दाखेरि म घमण्ड, मैले जे भने त्यही हुनुपर्छ, यो बैठक लाइभ नै हुनुपर्छ भन्ने पनि कुरा उहाँको अलिकति घमण्ड पनि होला होइन। मैले पहिल्यैदेखि लेखेर आएको, अहिले पनि मैले भने हुनुपर्छ, मै हो सर्वेसर्वा भन्ने पनि जहाँसम्म त्यो थोरै हुनसक्छ। मैले पर्सनल्ली मुकुल ढकाललाई भेट्या पनि छु, उहाँको मेरो भेटभाव पनि छ र त्यत्रो पार्टीमा चाहिँ मैले मात्रै गरे निर्णय सही हुन्छ भन्ने कुरा चाहिँ होइन। उहाँको प्रतिवेदन चाहिँ सही हो, तर मैले मात्रै गरे निर्णय सही हो, मैले भने लाइभ गर्नुपर्छ, मैले भने बन्द गर्नुपर्छ, मैले सुन्नुपर्छ, मेरै सही हो, त्यो त भन्न मिलेन नि त। एउटा पार्टी भइसकेपछि समग्र रूपमा बहुमत केमा जान्छ भन्ने होला नि त होइन र, त्यही होला नि त कुरा। त्यो हुनाले चाहिँ अलिकति उहाँको चाहिँ घमण्ड जस्तो देखिए पनि, तर उहाँको जो माग थियो, एकदम सही जायज चाहिँ थियो। त्यो उहाँले अन्तरबाट पनि राख्न सकिन्थ्यो। यही कुरा फेरि रवि लामिछानेको कुरा पनि हुन्छ। अस्ति रवि लामिछानेले मलाई संविधान सभामा बोल्न पाइएन, बोल्न पाइएन भन्ने कुरा पनि थिए। त्यो बाहिर गएर राखे पनि हुन्थ्यो, त्यहीँ मात्रै बोल्नुपर्ने आवश्यकै पनि हुन्थेन, केही हुने त होइन। हो यसै त्यो यो हलो अड्काउने काम जस्तै हो। अहिले मुकुल ढकालको पनि यो जुन कुरा छ, यो हलो अड्काउने जस्तो काम हो। उहाँको कुरा चाहिँ अन्तबाट पनि राख्न सकिन्थ्यो, जनताले पाइसकेका पनि थिए र उहाँले दिइसक्नु भएको पनि थियो। त्यही हो, यो मेरो विश्लेषण हो। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। Thank you.